कला, साहित्य, राजनीति, संस्कृति र सामाजिक विकास विषय विज्ञहरूसँगको कुराकानी।
घटना परिघटना समय सान्दर्भिक विषयवस्तुमाथिको चिरफार।
कार्यक्रम सीधा सम्वाद, सीधा सम्वाद।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सीधा सम्वादमा। म महेन्द्र थिङ। यति बेला तपाई सीधा सम्वाद रेडियो गौरव 97 मेगाहर्ज, रेडियो रोसी 101.6 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। संवैधानिक व्यवस्था अनुरूप यो काम चलाउ सरकारले आगामी आर्थिक वर्ष 2078-79 को लागि बजेट सार्वजनिक गरेको छ। बजेट गत 5 वर्षको बजेटहरूको कार्यान्वयन पक्षलाई हेर्ने हो भने ठूलो आकारको बजेट ल्याउने तर खर्च गर्न नसक्ने र त्यसमा पनि सार्वजनिक खर्च धेरै तर विकास खर्च न्यून रहने प्रवृत्ति छ। खर्च केवल 10 खर्ब हुने तर बजेट चाहिँ 14-15 खर्ब ल्याएर गत वर्ष कोरोनाको संकटमा पनि विकासका सपना बाँड्ने काम गरिएको थियो भने यो पटक पनि बजेट निर्माणको रूप रंग अंकभार हेर्दा त्यही परम्परा दोहोर्याइएको छ। यसले वित्तीय अनुशासन, उत्तरदायित्व, जिम्मेवारीपन, यथार्थपरकता आदि बजेटका मूल सिद्धान्तलाई अवमूल्यन गरेको अर्थशास्त्रीहरूले बताइरहेका छन्। बजेट सार्वजनिक भएपछि हामीले बजेटसँग सम्बन्धित विज्ञहरूसँग यही कार्यक्रम सीधा संवादमा गएको अंकहरूमा छलफल गरिसकेका छौं। अबको केही दिनको अंकहरूमा वास्तवमा यो बजेट कस्तो हो त? सरकारले भनेको जस्तै जनमुखी बजेट आएकै हो त? कसरी सम्बोधन गर्ला गरिबीको रेखामुनि रहेका कोरोनाले थलिएका जनतालाई आदि इत्यादि विषयको सेरोफेरोमा रहेर राजनीतिक दलको नेताहरूसँग पनि सीधा कुराकानी गर्नेछौं। यसरी यी र यस्तै समसामयिक विषयवस्तुमाथि सीधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी काभ्रे जिल्ला कार्य समितिका अध्यक्ष टुल्कु लामाज्यू। स्वागत छ लामाज्यू यहाँलाई कार्यक्रम सीधा संवादमा।
धन्यवाद महेन्द्र सर।
हजुर लामाज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी काभ्रेको अध्यक्षको हैसियतले बताइदिनुहोस् न, यो काम चलाउ सरकारले संसद छलेर अध्यादेशबाटै ल्याएको बजेट कस्तो आयो या भनौँ कस्तो ल्यायो?
यो रोसी एफएमका प्रस्तोता हाम्रो महेन्द्र सर, प्राविधिक साथीहरू र काभ्रे जिल्लाका दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, व्यक्तिगतमा टुल्कु लामाको तर्फबाट मैले भन्नुपर्दाखेरि यो आर्थिक वर्ष 78-79 को जुन हिसाबको सरकारले ल्याएको बजेट छ, काभ्रेको लागि 4 अर्ब 82 करोड 97 लाख रुपियाँ छुट्याएको छ।
यो काभ्रेको लागि भयो लामाज्यू होइन, यो समग्रमा यो बजेट कस्तो आयो त्यो बताइदिनुहोस्।
सरसर्ती यो बजेट
त्यसपछि काभ्रेमा र काभ्रेको स्थानीय पालिकातिर पनि समय रह्यो भने हामी जाउँला।
यो मैले सरसरी भन्नुपर्दाखेरि काभ्रेको अहिलेको बजेटको हामीले चाहिँ सेरोफेरो हेर्दाखेरि विगतको सरकार र अहिलेको सरकारले काभ्रेलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेका छ। यो चाहिँ खुसीकै कुरा जस्तो लाग्छ मलाई।
के के प्राथमिकतामा राखेर यो बजेट ल्याइयो बताइदिनुहोस् त।
यो प्राथमिकताको कुरा गर्दाखेरि काभ्रेको लागि साँच्चीकै राष्ट्रिय गौरवका योजनाहरू सरसर्ती हामीले अब हेर्दाखेरि 7वटा त हामीले यसो सरसर्ती हेरेका छौँ होइन।
हजुर,
7वटा मध्येमा जस्तो अब हामीले अलिकति गौरव मान्नै पर्ने, खुसी हुनै पर्ने भने चाहिँ विगतको सरकारले राष्ट्रिय गौरवको योजनाहरू यहाँ हामीले यो अब योजना पारेको देखाएको छैन। अहिले भन्नुपर्दाखेरि एक दुई दिन भन्नुपर्दाखेरि एकमा भक्तपुर काभ्रेको रवि ओपी हुँदै पाँचखालसम्मको सुरुङ मार्ग एउटा, बनेपा नगरमा फिल्मी सुटिङ स्टुडियो एउटा, सुनकोशी नदीको दोलालघाटदेखि खुरकोट हुँदै तचरा अरुण दोभानसम्म जल यातायात, कागती उत्पादन पाकेट क्षेत्र अनि काभ्रे भ्याली स्मार्ट सिटी, पाँचखाल बनेपा, धुलखेल, पनौती आसपासमा सम्भावित क्षेत्रमा सहरी विकासका लागि बजेट विनियोजन गरेका छ। आरानीको राजमार्ग धुलखेल दोललघाट कोदारी खण्डा 4 लेनको सडकको लागि 1 अर्ब 14 करोडको बजेट विनियोजन गरेका छ। त्यस्तै हिसाबले पाँचखालमा निर्माण हुने मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको लागि 1 अर्ब 55 करोड छ। करिब करिब यस्ता राष्ट्रिय गौरवको योजनाहरूलाई र विगतका योजनाहरू सरसर्ती हेर्दाखेरि पक्कै पनि विगतका सरकारले भन्दा अहिलेका सरकारले काभ्रेलाई प्राथमिकता दिएको हो कि अब हामीलाई चाहिँ त्यो कुरा लागेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई।
होइन, यस्तो हो, तपाईँको सरकारले भन्दा पनि यति बेलाको यो जसरी बजारमा हल्ला आइराखेको छ, यो 7वटा गौरवको आयोजना योजनाहरू के के पर्यो भनिराखेको अवस्था छ, यो त पूर्व मन्त्री गोकुल बास्कोटाज्यूले ल्याएको पो भनिराखेको छ त। अर्को हाम्रो मान्यज्यू कता पुग्नुभयो, उहाँको त खोइ नाम निशानी सुनिएको छैन, उहाँको पनि केही योगदान पक्कै पनि होला। तपाईँहरू अनि सिधै गोकुल बास्कोटाजीलाई मात्र देख्नुहुन्छ?
गोकुल बास्कोटा एउटा मैले चाहिँ भन्नुपर्दाखेरि गोकुल बास्कोटा अहिले जुन हिसाबको काभ्रेको राष्ट्रिय राजनीतिमा हेर्दाखेरि अलिकति पहुँच पुगेको, पहुँच अब उहाँको चाहिँ देखिएका हुनाले उहाँको प्रभावमा यो बजेटहरू पार्नु भएको, यो बजेटलाई विनियोजन गर्न सफल हुनुभएकोमा गोकुललाई धन्यवाद दिनै पर्छ। अन्य अब हाम्रो चन्द्र लामा छ, चन्द्र लामाले पनि हाम्रो 2 नम्बर प्रदेशमा जुन हिसाबको बजेटहरू विनियोजन गरेर अहिले अब फुलबारीदेखि जुन हिसाबको अहिले दाप्चोसम्म तल्लो हटियासम्म पिचहरू हुँदैछ, थप बजेटहरू विनियोजन गर्दैछ।
यो त अगाडिको वर्षको कुरा भयो लामाज्यू, यो त अगाडिको वर्षको कुरा भयो होइन। अब उहाँहरूको प्रदेशबाट बजेट आउन अझै बाँकी छ बागमती प्रदेशको, यसपछि फेरि हामी छलफल गरौँला। तर अहिले आएको बजेटहरूमा सरसर्ती हेर्दाखेरि तपाईँ एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको हैसियतले भन्नुपर्दाखेरि यो बजेट एकदमै जनमुखी छ भन्न खोज्नु भएको?
यो अहिलेको बजेट सरसर्ती हेर्दाखेरि अहिलेको बजेट चाहिँ जनमुखी नै देखिन्छ महेन्द्र सर।
हजुर, के के आधारहरू देख्नु भएको छ जनमुखी भन्नलाई? वृद्ध भत्ता बढाइएको छ, ल्यापटप दिन्छु भनिएको छ होइन, त्यसपछि ऋण दिन्छु भनिएको छ। यी यस्ता कार्यक्रमहरू त यो सुन्दा मात्रै रमाइलो लाग्ने खालको भयो नि। गाउँमा इन्टरनेट छ कि छैन, विद्यार्थीहरूको पहुँच कहाँसम्म छ, खुट्टामा चप्पल लगाउन सक्ने हैसियत छ कि छैन, त्यतातिर बाटो छैन, ल्यापटप दिने भनिएको छ, भन्नलाई त जे भनिदिए पनि भयो नि, लेखिदिए पनि भयो नि, यो कार्यान्वयन हुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
यो कार्यान्वयन गर्ने भनेको चाहिँ प्रशासनिक क्षेत्रबाट हो होइन। गाउँपालिका नगरपालिका अब जो प्राविधिक योजनामा बस्ने योजना अधिकृतहरू हुन्छ, त्यसको फाँडका जिम्मेवारी व्यक्तिहरू हुन्छ, उहाँहरूले कार्यान्वयन गरे कार्यान्वयन हुन्छ, कार्यान्वयन गरेन भने अब त्यो पछाडि पर्छ। यसै कारणले सरकारको काम भने चाहिँ बजेट विनियोजन गरिदिने हो, त्यसलाई कार्यान्वयन गर्ने चाहिँ प्रशासनिक क्षेत्र हो।
भनेपछि सरकार
प्रशासनिक क्षेत्र सक्षम यो के छ उसले र कार्यान्वयन गरिन्छ, त्यो सेवा सुविधा गाउँ गाउँमा टोल टोलमा घर घरमा पुग्छ। प्रशासनिक क्षेत्र अब सुस्त दुरुस्त छैन भने त्यो असफल हुन्छ। सरकार असफल होइन, प्रशासनिक क्षेत्र असफल हो, जनप्रतिनिधि असफल हुन्छ।
भनेपछि वर्षै पछि जति ऋण लिएर बजेट बनाइए पनि ठिक छ भन्न खोज्नु भएको?
ठिक छ भने सरकारको काम भनेको बजेट विनियोजन गर्ने, यसलाई कार्यान्वयन गर्ने भने चाहिँ अब गाउँपालिका नगरका प्रशासनिक अब प्रमुखहरू नै हो के महेन्द्र सर।
ऋणको भार त बढे बढे छ नि त, वार्षिक रूपमा ऋणको भार त बढेको बढे छ नि। हजुर, तर बजेट त हुनु पर्यो नि त, माथिबाट आउनु पर्यो नि त।
यो
ऋण त्यत्रो लिने भनिएको छ, राजस्वको प्रक्षेपण त्यतिकै गरिएको छ, त्यो राजस्व उठ्ला नउठ्ला तपाईँलाई जगजाहेरै छ। देश यति बेला पुरै निषेधाज्ञामा छ, मानिसहरू पुरै कोरोनाको लागि कोरोनाकै कारणले थलथलिएको छ, व्यापार व्यवसाय डामाडोल भएको छ। यस्तो अवस्थामा राजस्व उठ्ला नउठ्ला एकातिर छ, यो बजेट त यति बेला चुनावी घोषणा पत्र जस्तो भयो भनिराखेको छ नि त लामाज्यू।
होइन, चुनावी घोषणा त अब मान्छेले भन्नेले अब आफ्नो विचार हो होइन, त्यो विचारलाई कसैले अब बन्देज लाउन सक्दैन, स्वतन्त्र छ सबैलाई, मलाई पनि छ।
हजुर हजुर,
तर चुनावी बजेट भनेको छ नि, अब विगतमा जे जस्तो भए पनि विगतका अब सरकारहरूले पनि यस्ता अब संसद विघटन गरेपछि चुनावी घोषणामा बजेट विनियोजन गर्नु पाउँदैन, बजेट भाषण गर्नु पाउँदैन भनेर चाहिँ विरोध गरेकै हो। यो नेपालमा निरन्तरता चलिरहने राष्ट्रिय राजनीतिका अब यो उहरू होइन दृश्यहरू चलिरहन्छ नै। यसै कारणले पक्कै पनि यो अहिलेको जुन हिसाबको कुराहरू छ नि, काभ्रेको लागि जुन हिसाबको अहिले अब यो ज्येष्ठ नागरिक, विधवा, अपाङ्ग, अब कृषि किसानदेखि लिएर विद्यार्थीदेखि लिएर सबै कुरालाई जुन सेवा सुविधा दिने भनेर अब यो शीर्षकमा राखेको छ, त्यो कुरा चाहिँ पक्कै कार्यान्वयन गरे सुन्दरमा अति सुन्दर हुन्छ होइन, खुसी नै हुन्छ।
हजुर
फेरि यति कार्यान्वयन हुन सकेन भने यसको दोष चाहिँ प्रशासन क्षेत्रलाई नै जाने हो, प्रशासनिक कुरोमै जाने हो।
हजुर। तर तपाईँको यी कुराहरू सुन्दै गर्दाखेरि मलाई एउटा प्रश्न लाग्यो, प्रश्न मनमा उब्जियो लामाज्यू, म तपाईँलाई त्यो प्रश्न राख्न चाहन्छु। नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नै सिद्धान्त होला, विधि विधान होला, तपाईँहरू हिन्दू राज्यको माग गर्ने पार्टी, तर यति बेला तपाईँको कुराहरू सुनिराख्दाखेरि केन्द्रीय पार्टीको के होला एकातिर छ, तर जिल्लाको त यो एमालेसँग सिद्धान्त मिलेको जस्तो बुझियो नि त, मिलेको हो, सिद्धान्त मिल्छ हो?
एमालेको सिद्धान्त एमालेसँगै छ, राप्रपाको सिद्धान्त राप्रपासँगै छ होइन। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिले यो बजेटलाई विरोध गरेका छैन, यो बजेटलाई स्वागत गरेका छ।
हजुर।
मैले त्यही भाषा प्रयोग गरे हो महेन्द्र सर।
तर यस्तो कोरोनाको संकटको कारण जसरी बजेट ल्याइएको छ, त्यसमा खर्च गर्ने क्षमतामा वृद्धि गर्न नसकिने अवस्था देखिएको छ भनिराखेको छ अर्थशास्त्रीहरूले। ठूलो आकारको बजेट ल्यायो जसले मुद्रास्फीति पनि बढाउने देखिन्छ भनिराखेको अवस्था छ। यी सबै कुराहरू हेर्दा अहिलेको चालु आर्थिक वर्षको हेर्ने हो भनेदेखि तपाईँको आर्थिक वृद्धि दर ऋणात्मक छ र यसपछि फेरि बढाउने भनिएको छ। कसरी सम्भव होला कि यो आर्थिक वृद्धि त 6.5 पुर्याउने भनिएको छ, यो हास्यास्पद भएन भनेको सम्भव छ?
अब सम्भव त यो सम्भव असम्भवको कुरा चाहिँ के हो भने सरकारले घोषणा गरिसकेपछि त्यो कार्यान्वयनमा जानै पर्छ। कार्यान्वयनमा लाने कुरा प्रशासनिक क्षेत्रको कुरो हो, तर यसले आँट गरेको छ, त्यो आँटलाई चाहिँ हामीले चाहिँ धन्यवाद दिनै पर्छ होइन महेन्द्र सर।
हजुर,
जसले आँट गर्छ त्यसले चाहिँ पुर्याओस् र पुगोस् गाउँ गाउँमा, घर घरमा, टोल टोलमा, घर। अब यो प्रत्येक यो कुराहरू विषयहरूलाई उठान गर्दाखेरि चाहिँ पक्कै पनि मलाई जहाँसम्म लाग्छ, म एमालेको कार्यकर्ता पनि होइन, एमालेको सिद्धान्त बोकेर हिँड्या पनि होइन, तर पनि
त मिल्न खोज्यो भनेको कि मिल्न खोज्यो नि त,
मिल्न त यसो नि व्यवहारिक रूपमा अब जसले वस्तुगत कुराहरू जो सत्य तथ्य कुराहरू बाहिर आउँछ त्यो कुरा त भोलि हामीले त देखाएको कुरा हेरेको कुरा त सत्य नै हो।
कि मिलाउन खोज्नु भएको?
सत्यलाई सत्य भन्नु पर्यो। राजनीतिमा छलकम भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यो अब हामीबाट चाहिँ हुँदैन। कसैले गर्ला, ठुल्ठुलो दलहरूले गर्ला, फटाइ कुरो गर्ला, अब जनतालाई झार्ला, हरेक गर्ला, राप्रपाले त्यो गर्नै सक्दैन, किनभने सरकारमा त्यो जाने पनि जाँदैन, अब सरकारमा जाने कुरो पनि आउँदैन। यसै कारणले अब प्रतिपक्ष र सरकारमा बस्नेहरूले नै गर्ने हो यस्तो फटाइ कुराहरू, चिप्लेसी कुराहरू। तर राप्रपाले गर्दैन। राप्रपाको जिल्ला अध्यक्षले, काभ्रेका जिल्ला अध्यक्ष टुल्कु लामाले पनि गर्दैन यस्तो कुरा त।
हजुर, चुनावको घोषणा र बढ्दै गएको राजनीतिक संकटका बीचमा आएको यो पूर्ण र महत्वाकांक्षी बजेटको औचित्य चाहिँ कस्तो देखिनु भएको छ यहाँले, बताइदिनुहोस् त।
हजुर,
चुनावको घोषणा र बढ्दै गएको राजनीतिक संकटका बीचमा आएको यो पूर्ण र महत्वाकांक्षी बजेटको औचित्य कस्तो देखिनु भएको छ यहाँले, कसरी मूल्याङ्कन गर्नुभएको छ यसको औचित्यमाथि?
यसको मलाई जहाँसम्म लाग्छ चुनावको घोषणा अब त्यसपछि आएको बजेटको जुन हिसाबको विषय छ, यो चाहिँ मलाई जहाँसम्म लाग्छ पक्कै पनि यो चुनाव आफ्नो ठाउँमा निरन्तरता चलिरहने कुरा हो, चल्दै गर्छन्। र बजेट जसरी आछ यो कुरालाई हेर्दाखेरि सरकारले जुन हिसाबको काभ्रेली जनताको समृद्धिको लागि, काभ्रेका अब जनताको खुसीको लागि जे बजेट विनियोजन गरेको छ, मलाई त्यो खुसी नै लाग्छ, ठिकै लाग्छ। राजनीति भनेको अब जुन हिसाबको उथल पुथल भइरहने कुरो हो, त्यो भइरहन्छन्। यो कुरामा म चाहिँ खासै गरी यो सरकारले विरोध गर्नै पर्छ, चुनावमा जानु हुँदैन, संसद पुनर्स्थापन हुनुपर्छ भन्ने पक्षमा चाहिँ छैन। संसद पुनर्स्थापना किन गर्ने? अब त राजनीति अस्तित्व बढेपछि यसलाई ताजा जनादेशमा जानुपर्छ भन्ने राप्रपाको जुन हिसाबको धारणा छ, त्यो पनि मेरो पनि त्यही धारणा नै हो।
भनेपछि किन अझै बाँकी भएको केही वर्ष केही महिनाहरू कुर्नु, 16-17 महिना कति बाँकी छ होइन, कुर्नु अझ छिट्टै जनताको माझ जान पायो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको हातमा पनि केही लाग्थ्यो कि भन्ने आशा अझै पनि यहाँहरूसँग जीवितै छ। त्यसो हो भने
अब पक्कै पनि अब नेपालको राष्ट्रिय राजनीतिको परिदृश्यहरू हेर्ने हो भने पक्कै पनि हामीले त्यो गतिविधिहरूलाई निहाल्ने हो भने जनता उकुस मुकुस छ, जनता अन्यायमा परेको छ, पीडामा छ, भ्रष्टाचारमा जुन हिसाबको अहिले कुराहरू आइरहेछ, यो सबै कुराहरूबाट मुक्त हुने हो भने नयाँ जनादेशमै जानुपर्छ। राप्रपाको माग पनि त्यही हो। राप्रपा जनतामा गएर जुन हिसाबको जनताले जस्तो विश्वास गर्छ त्यो कुरो स्वीकार्न राप्रपा तयार छ।
हजुर, तर तपाईँले यो जसरी चुनावको कुरासँग जोड्दै गरेको यो यहाँको भनाइ छ नि, यसलाई यो बजेटसँग जोड्ने हो भनेदेखि तपाईँले भनेको कुराहरू यो बजेटले सम्बोधन गर्ला कि नगर्ला, अघिदेखिको मेरो जिज्ञासा यही थियो कि
बजेट त पक्कै पनि बजेट सम्बोधन भइसकेपछि बजेट त कार्यान्वयनमा जानै पर्छ र जान्छ जस्तो लाग्छ मलाई चाहिँ महेन्द्र सर।
जान्छ जस्तो मात्रै लाग्छ यहाँलाई?
विश्वास छ मलाई चाहिँ, जान्छ नै भन्ने विश्वास छ।
भनेपछि यो बजेटले कोरोनाको स्वास्थ्य, जसरी कोरोनाले थलथलीको मानिसको स्वास्थ्य, मानवीय र आर्थिक सङ्कटलाई सम्बोधन गर्न पक्कै सक्ने भयो।
अब जुन हिसाबको सरकारको निर्देशन नमान्ने हो, सरकारलाई अटेर गर्ने हो नि, त्यो प्रशासनमा बस्ने प्रशासन अधिकृतहरू त्यहाँका लेभलका जुन लेभलका अब सचिव होला के होला, तिनीहरूलाई त्यसको उसको चाहिँ कानुनको भागीदार हुने नै छ। होइन भने अहिले कोरोनाको विषयमा सरकारले जे कार्यक्रमहरू ल्याएको छ त्यो पनि स्वागत योग्य नै छ होइन। गर्ने भनेको कर्मचारीहरूले प्राविधिकहरूले हो होइन। अब त्यसको व्यवस्थापन गर्ने सरकारको हो, सरकारले गरेको चाहिँ मलाई ठिक लाग्छ है।
सरकारले गरेको भनेको के बजेट ल्याएको, बजेटमा लेखेको र यो जोड घटाउको हिसाब मिलाएर जसरी प्रस्तुतिकरण गरेको छ त्यो ठिक छ भन्नु खोज्नु भएको कि यो ल्याएको अङ्कहरू हुन्छ नि, ठुल्ठुलो अङ्क, धेरै धेरै अङ्क, त्यो अङ्क बढाइएको छ त्यो ठिक छ भन्नुभएको तपाईँले?
बजेटको अङ्ग बढाउनु भनेको ठुल्ठुलो बनाउनु भनेको काभ्रेको लागि त खुसीकै कुरो हो नि, किनभने अर्बौँको बजेटहरू आएछ भने त्यो खुसीकै कुरो हो नि। भोलि त्यो त कार्यान्वयनमा जाने नै हो, जानै पर्छ, लानै पर्छ। यो हाम्रै लागि, काभ्रेकै लागि हो नि महेन्द्र सर।
भनेपछि तपाईँ समग्र देशको भन्दा पनि यति बेला काभ्रेमा छुट्याइएको र गौरवको आयोजनाहरू भनिएको बजेटमाथि तपाईँ केन्द्रित र तपाईँले त्यसलाई नै प्रश्रय दिएर र अथवा भनौँ यो एकदमै ठिक हो यति बेला यो बजेट आउनु र काभ्रेमा पर्नु भनेको। अघि तपाईँले जोड्नु भएको थियो कागती खेतीको कुरा, सम्भाव्यताको खोजी गरेर यो कागती खेती गर्न लागि काभ्रेमा सहुलियत, अनुदान विभिन्न के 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 दिने भनिएका छन्, कार्यविधि बन्लान्, ती कुराहरूमा यो सबै बुझेर आएको हो कि त्यतिकै लेखिदिएको हो काभ्रे? के साँच्चीकै काभ्रे चाहिँ कागती उत्पादन हुने क्षेत्र हो त?
यसो नि, कागती क्षेत्रको पगेट क्षेत्र भनेको त्यसको जुन कृषिका विज्ञहरू हुन्छ, प्राविधिकहरू हुन्छ होइन, उहाँहरूको रिपोर्टकै आधारमा उहाँहरूले नै अब त्यो जुन हिसाबको भूगोलको जहाँ जहाँ जुन जुन क्षेत्रमा जुन जुन अब जातका अब जो फालफुलको बिरुवाहरू उत्पादन गर्दाखेरि त्यहाँ जुन हिसाबको त्यो बिरुवा का लागि भोलि चाहिँ त्यो पगेट क्षेत्र हो भनेर उहाँहरूले घोषणा गरिसकेपछि, उहाँहरूले तोकिसकेपछि त्यसकै आधारमा सरकारले त्यो पगेट क्षेत्र घोषणा गरे होला।
हजुर,
बजेटमा जब विनियोजन, अब बजेटको अब रातो बुकमा विनियोजन गरिसकेपछि र अब राष्ट्रिय योजना आयोगमा समावेश भइसकेपछि त्यो कसैले काट्न सक्ने कुरो नै होइन, काट्नै सक्दैन त्यो त।
हजुर, अब भनेपछि यो कागती उम्रोस्, बोट उम्रोस् कि नउम्रोस्, फलोस् कि नफलोस्, तर रोपिन्छ अब काभ्रेमा।
काभ्रेमा रोप्ने कार्यक्रम चाहिँ परेको छ होइन, भोलि रोप्ने नरोप्ने भनेको चाहिँ अब रोप्ने नरोप्ने भनेको चाहिँ किसानको कुरो हो त्यो।
फलोस् कि नफलोस् मैले त भएन। हजुर, अनि सँगसँगै गएर यति बेला जसरी वृद्ध भत्ता बढाइएको भनिएका छन्, आमा बुवाहरू खुसी भयो भनिराखेका छन्, एकातिर अर्थशास्त्रीहरूले कार चढेर आउनेलाई पनि वृद्ध भत्ता दिने सिस्टम प्रणालीलाई अलिकति परिमार्जन गरेर कसरी हुन्छ कार्यविधि बनाएर दिनुहुन्न, जो जो नसक्ने छन् उहाँहरूलाई बरु दिनुपर्छ भनिएको छ। र यो सरकार हिजोको दिनमा दुई तिहाईको सरकार बनिरहँदा, नेकपाको सरकार बनिरहँदाखेरि 5000 पुर्याउने भनिएको थियो घोषणापत्रमा। अहिले बल्ल बल्ल 3 वर्षपछि तपाईँको 4000मा ल्याइ पुर्याएको छ, त्यो पनि खुसी मनाउ गरिराखेको अवस्था छ। यो यसरी ल्याएको बजेट अब आजभन्दा 3 वर्ष अगाडि ल्याउनु पर्छ भनेर पनि भनिराखेको अवस्थाहरू छ। सँगसँगै गएर एक थान अक्सिजन सिलिन्डरमा अडिएको बेला, एक थान सिलिन्डरमा मान्छेको जीवन मृत्युको खेल खेलिराखेको बेला यो 1000 बढाएर यो सङ्कट, यति बेलाको सङ्कट ज्येष्ठ नागरिकहरूलाई बचाउन सकिएला भनेको।
यस्तो अब जुन हिसाबको अहिले ज्येष्ठ नागरिकहरू, विधवा, एकल महिला, त्यसपछि आएर अब अपाङ्ग यस्ताहरूको लागि जुन हिसाबको अहिले 4000 पुर्याएको छ नि, यो सरकारले सकेसम्म यसलाई अझ थप गर्दै जाने कुरामा निरन्तरता गर्दै जाँदाखेरि विगतमा 2000 3000 होला, अहिले 4000 पुर्यायो। अब आउने फेरि सरकारले 5000 पुर्याउला। यो निरन्तरता चलिरहने कुरा हो।
हजुर, तर
र थप भएको कुरामा चाहिँ अहिले अब जुन हिसाबको थप गरेको छ त्यो चाहिँ खुसीकै कुरा हो। अब ज्येष्ठ नागरिकहरू जो अपाङ्ग छ, जो अशक्त छ, जो एकल महिला छ, यिनीहरूलाई यसरी 1000 भए नि बढाएकोमा खुसी मान्नु पर्ने हुन्छ।
यस्तो तर तपाईँको घरमा भएका आमा बाहरूलाई जसरी 1000 बढाएर ज्येष्ठ नागरिकको भत्ता भनिएर 4000 पुर्याउने भनिएको छ, त्यसको सट्टामा त्यही घरमा भएका छोराछोरी नाता नातिनीलाई एउटा रोजगार दिन सक्ने वातावरण बनाइदिएर उद्योग कल कारखाना खोल्ने योजना ल्याइदिएर त्यो प्रकारले रोजगार चाहिँ दिन सकिएको भएदेखि त्यो 1000 रुपियाँ बढेकोमा किन खुसी मनाउ गर्नु पर्थ्यो र त्यो 4000 किन लिन जानु पर्थ्यो र सरकारले यतातर्फ चाहिँ कहिले सोच्ने हो कि तपाईँहरू जस्तो नेताले कहिले सोच्ने, कहिले पुर्याउने कुरा?
महेन्द्र सर, यो कुरा जब 2046 सालको बदल आएपछि अब बदलबाट गणतन्त्र आयो, त्यसमा जो अहिले विगतका सरकार जो धेरै सरकार चलाउने भनेको नेपाली काङ्ग्रेसको सरकार, त्यसपछि एमालेको हो, थोरै मात्रामा माओवादीको हो। नेपाली काङ्ग्रेसले त्यत्रो वर्ष सरकार अब 2/3 बहुमतको सरकार पनि भयो 46 साल पछाडि। त्यसपछि आएर उसले धेरै अब वर्ष सरकार चलाए। त्यो बेलामा यो जुन हिसाबको सोच राष्ट्रिय स्तरका जुन हिसाबको तपाईँले अहिले जे माग उठाउनु भएको छ त्यो बेलामा त्यो सरकारले किन गर्न सकेन, पछि आएर अब एमालेको सरकारले किन गर्न सकेन, माओवादीको सरकारले किन गर्न सकेन, यो सवाल त उठिरहने कुरा हो, हामीले घचघच्याउने कुरा हो, गजगजाइरहनु पर्छ। सम्पूर्ण स्वास्थ्यको चाहिँ जिम्मेवारी राज्यले लिनुपर्छ भन्ने कुरा चाहिँ सबै राजनीतिक दलको माग पनि हो। तर राज्यले ठेक्न सक्छ सक्दैन, त्यो हिसाबको कार्ययोजना किन ल्याउँदैन, त्यो हिसाबको विधि, त्यो हिसाबको संविधानमा स्पष्ट त्यो हिसाबको चाहिँ ऊ चाहिँ किन ल्याउँदैन, यो सम्पूर्ण राजनीतिक दल भन्दाखेरि पनि अझ नेपाली काङ्ग्रेस, माओवादी, एमाले नै हो यसको जिम्मेवारी चाहिँ।
हजुर
यो हिसाबको कार्यक्रम ल्याउन नसक्नु भनेको, जनतालाई सुरक्षित स्वास्थ्यको ग्यारेन्टी दिन नसक्नु भनेको तीन दलकै मुख्य भन्ने हो भने नेपाली काङ्ग्रेसै हो। धेरै वर्ष सरकार चलाएको कारणले उनले पनि यसको हिस्सा लिनै पर्छ उसले।
हजुर, भनेपछि जसरी राजनीतिक वृत्तहरूमा जसरी आलो पालो गर्दै जनताले जिताउँदै लाने ल्याउने हराउने पनि र सरकारमा जाने र त्यो क्रमहरूले गर्दाखेरि हेर्दाखेरि राजनीतिक वृत्तबाटै यो गल्ती कमजोरीहरू भएकै कारणले आजको दिनसम्म नेपाली जनताले भोग्नु परेको हो भन्न खोज्नु भएको।
यो त प्रश्नै हो नि। राष्ट्रिय राजनीतिमा जो अहिले हामीले भन्ने नै हो भने राष्ट्रिय पार्टीका जो मुख्य अब हामी भन्छौँ, जो अब केन्द्रका अध्यक्ष, जो अब अध्यक्ष जो अब हुनुहुन्छ, राज्य त भनौँ अथवा जे भनौँ, काङ्ग्रेसका, माओवादीका, एमालेका जो अब उहाँहरू चाहिँ फर्स्टम्यानहरूले चाहिँ गलत अब यो हिसाबको भविष्यमा परिआउने एउटा दीर्घकालीन योजनाहरू बनाएर राष्ट्रिय राजनीतिमा उथल पुथल ल्याउने खाले, जनतालाई सेवा सुविधा पुग्ने खाले नीति अब गरे भए, नीति निर्माण गरेको भए यो हिसाबको समस्या, यो हिसाबको दुःख, यो हिसाबको पीडा त हुने नै थिएन नि। हामीले कति अब व्यवस्था परिवर्तन गर्यो भन्नुहोस् त। 46 सालमा तपाईँको बहुदल ल्यायो, 62-63मा गणतन्त्र ल्यायो। अहिले अब हामी चाहिँ भन्ने नै हो भने अब 46बाट 78मा आउँदाखेरि कति वर्ष भयो, तर धेरै पटक यो दलका अब सरकार त भयो नि, तर कसैले यो कुरामा ध्यानै नदिने। अनि अब यो ध्यान नदिएपछि ठुलो दल नै राष्ट्रिय राजनीतिको अब सेरोफेरोमा रहिरहन्छ, शक्तिमा रहिरहन्छ।
शक्तिमा रहनेहरूले यो हिसाबको सोच नबनाएपछि दुःख त नेपाली जनताले पाउने नै भयो नि।
तर
यसको दोष भनेको नेपाली काङ्ग्रेस, एमाले, माओवादी नै हो दोषी चाहिँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँको अध्यक्ष पनि पटक पटक ठुलै मन्त्रालयको मन्त्री बनिसक्नु भएको छ। उहाँले चाहिँ के हेरिराख्नु भएको थियो? तपाईँले किन केही भन्न सक्नु भएन त त्यति बेला चाहिँ?
त्यति बेला ऊ त एउटा उप प्रधानमन्त्रीसम्म थियो। प्रधानमन्त्री त अब त्यो बेलामा शेरबहादुर देउवा नै हो प्रधानमन्त्री, त्यो बेलामा अब केपी ओली नै हो प्रधानमन्त्री, त्यो बेलामा अब प्रचण्ड नै हो। ऊ त एउटा मन्त्री नै हो। मन्त्रीको के चल्छ र? एउटा मन्त्रालयको मात्रै जिम्मेवारी लिन्छ उसले। सिङ्गो मुलुकको सिङ्गो नेतृत्व त अब नेपाली काङ्ग्रेस, एमाले, माओवादीले पनि लिनुपर्छ। यसको त जस अब जस त लिनैपर्छ उसले।
हजुर, भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको काहीँ कतै दोष छैन,
होइन, यसको थोरै मात्रामा यसको हिस्सा कमल थापाले लिनैपर्छ र कमल थापाले यो हिस्सा नलिने कुरै आउँदैन। र उनले पटक पटक सार्वजनिक रूपमा म सरकारमा गएर मैले चाहिँ गल्ती गरेँ भनेर सार्वजनिक रूपमा माफी पनि मागेकै छ।
लिनुहुन्छ। हजुर, ठिक छ। माफी भन्दा पनि सजै नै बेहोराख्नु भएको छ नि यति बेला। उहाँले त सधैँ माननीय हुनुहुन्थ्यो होइन, यति बेला त गजबले नाता नातिनी खेलाउँदै घर बस्न पाउनु भएको छ उहाँले। ठिक छ, अब अन्तमा बताइदिनुहोस् न, यो बजेट कार्यान्वयन पक्षमा तपाईँको शङ्का आशंका के छ? कार्यान्वयन होला?
यो बजेट चाहिँ पक्कै पनि मलाई अब विश्वास छ यो कार्यान्वयन हुन्छ।
हजुर, हस् लामाज्यू, यहाँको महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
महेन्द्र सर, महेन्द्र सरलाई पनि, प्राविधिक टिमहरूलाई पनि, रोसी एफएमलाई मेरो तर्फबाट र राप्रपाको तर्फबाट मुरी मुरी धन्यवाद छ है।
हस्, नमस्कार। समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी काभ्रे जिल्ला कार्य समितिका अध्यक्ष टुल्कु लामाज्यू। यी र यस्तै विषयवस्तुसँगै आजको सिधा संवादबाट मास्टर कन्ट्रोल रूममा रहेर सहयोग गर्नुहुने रेडियो गौरव 97 मेगाहर्जका रवि धिताल, रेडियो रोसी 101.6 मेगाहर्जका शोभा हुमगाई र रेडियो क्रान्ति 90.4 मेगाहर्जका नकुल लामालाई धेरै धेरै धन्यवाद। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई पनि धन्यवाद। यो अङ्क आज साँझ 7 बजेदेखि 7:30 बजीसम्म पुनः सुन्न सक्नुहुनेछ। आजको अङ्कबाट म महेन्द्र थिङ बिदा हुन्छु। हस् त, नमस्ते।
बिहानीको मिरमिरे किरणसँगै प्रत्येक दिनको जानकारी, आजको राशिफल, तपाईको गाउँ बस्तीमा आज हुने कार्यक्रमहरूको जानकारी, बिहानी शुभ सन्देशहरूको साथमा प्रत्यक्ष कुराकानी।
कार्यक्रम गुड मर्निङ काभ्रे।
प्रत्येक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म।